हेलो एभ्रिवान, नमस्ते। It's me Palsingh Khadka. तपाईँहरूलाई हाम्रो युट्युब च्यानल लोक्से क्याप्सुलमा स्वागत छ। आज हामीले असै इङ्ग्लिस मोडल सेट र नेपाली मोडल सेट लिएर आएको छौँ, जुन तपाईँहरूलाई इङ्ग्लिस र नेपालीबाट 50-50 गरेर 100 नम्बरको सोध्छ, जुन 100 नम्बरमा तपाईँहरूले गर्नुपर्ने हुन्छ। 2 घन्टा 30 मिनट समय रहेको छ है। पहिलो पत्र जिकेआइक्यू हुन्छ, दोस्रो पत्र इङ्ग्लिस नेपाली, तेस्रो पत्र सेवा संविधान हुन्छ है। यो पास मार्क्स मैले 20 भनेको छु, यो 50मा जुन तपाईँहरूले 20 ल्याउनु पर्ने हुन्छ र 100मा 40 ल्याउनु पर्ने हुन्छ। यो मिनिमम रहेको छ है। कम्पिटिसनको इक्जाममा यतिले मात्रै नपुग्न सक्छ, त्यसकारण तपाईँहरूले चाहिँ 100मा 40 होइन कि कम्तीमा पनि 60-70 ल्याउने प्रयास गर्ने है त। त्यति पनि आएन भने 50-55 जति आउनु पर्यो। जस्ट पासले मात्रै कम्पिटिसनमा नआउन सक्छ। त्यस कारणले गर्दाखेरि अब हामीले मिनिमम भन्दा पनि म्याक्सिममलाई जोड दिनुपर्ने हुन्छ। अब तपाईँहरूलाई कस्तो खाले प्रश्न सोध्छ भन्दाखेरि, जस्तो हामीले यहाँ पाठ्यक्रममा आधारित रहेर बनाएका छौँ, तपाईँहरूलाई सेम यसरी नै आउँछ है। Read the passage and answer the question भनेर यसरी आउँछ। यसमा यो 10 मार्क्सको हुन्छ है, 10 मार्क्सको हुन्छ। 10 मार्क्सको कम्प्रिहेन्सनबाट आउँछ। जस्तो यहाँ एउटा प्यासेज दिएको छ, यो प्यासेज पढेर तपाईँहरूलाई आन्सर दिनुपर्ने हुन्छ है त। जस्तो क्वेसनहरू दिएको छ यहाँ, जस्तो what was Ramesh dream भनेको छ, तपाईँहरूले यहाँ पढेर यसको क्वेसन दिनुपर्ने हुन्छ। यसको जुन तपाईँहरूले यसरी गर्नुपर्ने हुन्छ है त। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा प्रश्न रहेको छ। सरसर्ती हामीले यहाँ प्रश्नहरू हेर्नेछौँ, त्यसपछि हामी यसको समाधानतर्फ लाग्नेछौँ है त। अर्को रहेको छ 2 नम्बरमा तपाईँहरूलाई जुन भोक्याबुलरीबाट सोध्छ है, 10 अङ्कको हुन्छ यो। जस्तो यहाँ use the following words in meaningful sentence भनेर यसरी सोध्छ। जस्तो करेज दिएको छ यहाँ, त्यसै गरी डिसिप्लिन दिएको छ। यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि मिनिङफुल सेन्टेन्समा के गर्नु पर्यो, जुन using the following words in meaningful sentence भनेको छ, यसलाई के अर्थपूर्ण वाक्य बनाउनु पर्यो तपाईँहरूले है त। Write one word for the following expression भनेको छ। जस्तो यहाँ दिएको छ a person who can not read or write भनेको छ, a place where books are kept भनेर चाहिँ यसरी भनेको छ है। यो कुरा तपाईँहरूले यसरी हेर्ने होला। जहाँसम्म सरसर्ती मैले तपाईँहरूलाई यो जुन यसको एमसिक्यूको चाहिँ मैले सरसर्ती भनिदिन्छु है। यहाँ जस्तो तपाईँहरूलाई यो प्यासेजको आन्सर पनि भनिदिन्छु होइन, र एमसिक्यूको यसरी सरसर्ती भनिदिन्छु। जस्तो करेज भनेको तपाईँहरूले जस्तो यहाँ यसलाई के बनाउन सक्नुहुन्छ भन्दाखेरि, जस्तो करेजको एउटा सेन्टेन्स बनाउँदाखेरि जुन एउटा तपाईँहरूले अब आफ्नै सुरक्षा निकायसँग सम्बन्धित बनाउन सक्नुहुन्छ। The soldier showed great courage during the rescue mission. अथवा डिसिप्लिनलाई बनाउँदाखेरि तपाईँहरूले discipline is the key to success in life भनेर चाहिँ यसरी बनाउन सक्नुहुनेछ। अथवा यसमा ठ्याक्कै एक्ज्याक्ट भन्ने हुँदैन, तपाईँहरूलाई आफूलाई जुन सजिलो लाग्छ त्यस्तो तरिकाले गर्न सक्नुहुनेछ है। यहाँ रहेको छ a person who can not read or write भनेको छ। यसको अब हामीले सर्ट फर्ममा गर्नुपर्ने हुन्छ है। यो वान वर्डमा यसलाई के भन्ने त? वान वर्डमा भन्दाखेरि चाहिँ इलिटरेट भनेर सक्छौँ हामीले है, इलिटरेट भनेर चाहिँ यसलाई भन्छौँ। त्यसै गरी a place where books are kept भनेको छ, यो भनेको चाहिँ लाइब्रेरी सही उत्तर रहेको छ, लाइब्रेरी। अब तपाईँहरूलाई यसरी भन्दाखेरि अलिकति स्पेलिङ अथवा त्यो नमजा आउनसक्छ। यसको सम्पूर्ण समाधान है, सबै टोटल लेख्ने तरिकासहितको समाधान पनि हुनेछ। हामी एकचोटि सर र प्रश्न पढ्नेछौँ। Write synonyms of the following words भनेको छ। यसमा अर्नेस्ट, बिगिन भनेर चाहिँ यसरी दिएको छ दुईवटा। अब यसमा सिनोनिम्स लेख्नुपर्ने हुन्छ। यसको सर र अर्नेस्टको ट्रुथफुल हुन्छ भने बिगिनको स्टार्ट भनेर चाहिँ हुन्छ यसको। त्यसै गरी write antonyms of the following words भनेको छ। सक्सेस र एन्सेन्ट भनेर चाहिँ यसरी भनेको छ। अब सक्सेसको एन्टोनिम्स भनेको चाहिँ फेलियर हुन्छ, एन्सेन्टको चाहिँ मोडर्न हुन्छ यसको है, जुन एन्टोनिम्स मोडर्न हुन्छ यसको। Write the correct derivative form भनेको छ। यसमा जुन दिएको छ एउटा नाउन बनाउनु पर्ने छ, नाउन होइन, डिसाइड, त्यसै गरी ह्याप्पी दिएको छ। डिसाइडको नाउन के होला साथीहरू, कमेन्ट गर्नुहोस् त। डिसाइडको नाउन डिसिआइडी अनि ह्याप्पीको नाउन कमेन्ट गर्नुहोस् त तपाईँहरूले। साथीहरू तपाईँ नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोक्से क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला है त। ल कमेन्ट गर्नुभयो तपाईँहरूले, ल ठिक छ। नाउन, अब नाउन डिसाइडको नाउन तपाईँहरूले यहाँ जस्तो के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो जुन डिसिजन भनेर चाहिँ हुन्छ होइन, यसको नाउन चाहिँ डिसिजन भनेर हुन्छ। त्यसै गरी अर्को रहेको छ ह्याप्पी होइन, ह्याप्पीको नाउन के हुन्छ? ह्याप्पिनेस हुन्छ। यसको सही उत्तर ह्याप्पिनेस हुन्छ है त। साथीहरू, यहाँ तपाईँहरूलाई असै अङ्ग्रेजी र नेपाली, तपाईँहरू अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसे क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। मैले धेरैचोटि भन्दाखेरि तपाईँहरूलाई फेरि अर्कै फिल हुनसक्छ। एनिवे, जुन असै अङ्ग्रेजी र नेपाली सब्जेक्टको लेख्ने तरिका सहितको समाधान चाहिएमा वाट्सएप भाइबर नम्बर रहेको छ हाम्रो यो जुन 9823150006, यसमा म्यासेज अथवा कल गर्न सक्नुहुनेछ तपाईँहरूले है। Translate the following paragraph into English भनेको छ, 5 मार्क्समा सोध्छ। अब तपाईँहरूलाई यस्तो छ है, अब हामीले यहाँ ट्रान्सलेट गर्दाखेरि अब तपाईँहरूले सामान्यतया कतिपयको इङ्ग्लिस रूपमा इङ्ग्लिस बेसिक अलि राम्रो छ भने उहाँहरूलाई सजिलो हुन्छ। तर इङ्ग्लिसमा अब हामीले चाहिँ तपाईँहरूले यसमा सब्जेक्ट भर्ब अब्जेक्ट होइन, जस्तो यहाँ एसभिओ होइन, एसभिओ, अर्को रहेको छ एसओभी है, यहाँ अलिकति बुझिएन, एसओभी ल एनिवे एसभिओ एसओभीको रूपमा गर्नुपर्ने हुन्छ। जस्तो अब तपाईँहरूलाई यहाँ भनेको छ नेपाल एक सुन्दर देश हो, यहाँ विभिन्न जात जाति भाषा र संस्कृतिका मानिसहरू बस्छन्, प्राकृतिक सौन्दर्यले भरिपूर्ण नेपाल विश्वभर प्रसिद्ध छ भनेर चाहिँ यसरी भनेको छ। तपाईँलाई 5 नम्बरमा यस्तो धेरै लामो आउँदैन, यही छोटो छोटो टक्क दिन्छ है। जस्तो यहाँ 1 नम्बर होइन, यसरी यहाँ 2 नम्बर, 3 नम्बर अनि 4 नम्बर, 5 नम्बर गरी यसरी टक्क छुट्याएको हुन्छ है। अब यसलाई त मैले त सर तपाईँलाई त भन्न सक्छु, तर तपाईँले सब्जेक्ट भर्ब अब्जेक्ट बुझ्नुभएको छैन भने यसलाई ट्रान्सलेट गर्न सकिँदैन। त्यस सँगसँगै भोक्याप्स पनि धेरै चाहिन्छ है, शब्दकोशहरू धेरै चाहिन्छ, त्यसको शब्दार्थ धेरै चाहिन्छ है। शब्दको अर्थ हामीले नेपालीदेखि अङ्ग्रेजी, अङ्ग्रेजीदेखि नेपाली बुझ्नुपर्ने हुन्छ। अब अहिले यहाँ इङ्ग्लिस टु नेपाली आएको छ अथवा नेपाली टु इङ्ग्लिस सोधिन सक्छ होइन, इङ्ग्लिस टु नेपाली सोध्न सक्छ। अब यहाँ इङ्ग्लिसमा कन्भर्ट गर भनेको छ। अब यसलाई चाहिँ तपाईँहरूले मैले सर भन्दै जस्तो यहाँ Nepal is a beautiful country, people of different caste, languages and cultures live here. Nepal rich in जुन natural beauty is famous throughout the world भनेर चाहिँ यसरी हामीले गर्न सक्छौँ। ट्रान्सलेट एक्ज्याक्ट अब तपाईँहरूले जो सेन्स आउनुपर्ने हुन्छ है, 5मा कम्तीमा पनि 2.5 लिनलाई है त। अब तपाईँले यो जुन पिडिएफ रे यो ट्रान्सलेट कसरी गर्ने, अब यसमा चाहिँ कस्तो खाले लेख्दाखेरि कति आउँछ भन्ने सम्पूर्ण डिटेल चाहिन्छ भने माथि वाट्सएप नम्बर यहाँ 9823150006। तपाईँहरू अबको 5 दिन छ झन्डै होइन, झन्डै एक हप्ता नभनौँ, लगभग 5 दिन जति छ तपाईँहरूको इक्जाम आउन होइन। इङ्ग्लिस नेपालीको झन् तपाईँहरूको चाहिँ भोलिपल्ट हुन्छ, पहिलो दिन जिकेआइक्यू हुन्छ होइन। त्यसमा पनि केही सुधार गर्न सक्छु भने अब हाम्रो टिमलाई तपाईँहरूले म्यासेज गर्नुहोला, केही हदसम्म यसको समाधानले तपाईँहरूलाई फाइदा नै गर्छ होला है त। एकदमै न्यून शुल्कमा तपाईँहरूले त्यहाँ पाउन सक्नुहुनेछ। Summarize the following passage in about 50 words भनेको छ, 5 मार्क्सको सोध्छ यहाँ। तपाईँहरूलाई अब कि त समराइज प्यासेज सोध्छ कि त डायलग सोध्छ है। अब हामीले यहाँ समराइज अहिलेसम्म अलिक बढी सोध्छ होइन, त्यस कारणले गर्दाखेरि समराइजको दिएका छौँ। तर कहिलेकाहीँ तपाईँहरूलाई के सोध्छ, डायलग पनि सोध्छ। जस्तो यहाँ भनेको छ, मैले सर पढेँ, the internet has become an important part of modern life. It helps people communicate, learn, work and access information quickly. However, excessive use of the internet may affect physical and mental health भन्यो, मेन्टल हेल्थ भनेको छ होइन। जस्तो तपाईँले के बुझ्नु होला भन्दाखेरि जस्तो यसलाई चाहिँ अब समराइज गर्नु पर्यो। अब समराइज कसरी गर्ने, कस्तो कस्तो कुरामा ध्यान दिने जस्ता कुराहरू तपाईँहरूलाई सिक्न मन छ अथवा यो छोटो समयमा पनि धेरै कुरा जान्न मन छ भने मैले फेरि पनि भने यो वाट्सएप भाइबर नम्बरमा म्यासेज गर्नुहोला, हामीले त्यहाँ एकदम इजिली वेबाट गरेको तपाईँहरूलाई चाहिँ त्यो दिनेछौँ। अब अहिले मैले भिडियोमा यहाँ जति नै भने पनि नबुझिन सक्छ होइन, यहाँ भन्दाखेरि नबुझिन सक्छ नि त, गर्दाखेरि बुझिने कुरा आउने यिनीहरू त है त, भन्नुभन्दा पनि। ल ठिक छ। Write an essay is not more than 200 words on भनेको चाहिँ यसरी the role of youth in nation building भनेर चाहिँ यसरी भनेको छ होइन। अब 5 मार्क्समा तपाईँहरूलाई यस्तो सोध्छ। अब यो गर्ने तरिका यसमा हिन्ट्स पनि दिएको छौँ हामीले होइन, जस्तो importance of youth, contribution to society, leadership and responsibility, conclusion, यति कुरा चाहिँ किवर्ड्स हो, टर्मिनोलोजी भन्छ यसलाई इङ्ग्लिसमा, किवर्ड्स। अब यो किवर्ड्सलाई कता घुसाउने, कहाँ घुसाउने अनि कसरी चाहिँ यसलाई चाहिँ एकदम प्रोफेसनल तरिकाको चाहिँ एसे बनाउने जस्तो तपाईँलाई लाग्छ अथवा इक्जाम ओरिएन्टेड हाई मार्क्स ल्याउन चाहिँ गराउने जस्तो लाग्छ भने तपाईँहरूले हामीलाई म्यासेज गर्ने वाट्सएप भाइबर नम्बरमा, हामीले यो गरेको तपाईँहरूलाई फर्मेट पठाइदिन्छौँ, त्यहीको आधारमा तपाईँले अरू गर्न सक्नुहुन्छ। अब यहाँ जस्तो हामीले the role of youth in nation बिल्डिङको बारेमा दियौँ। अब तपाईँहरूलाई the role of Nepal police भनेर आउला अथवा चाहिँ युएन मिसन भनेर आउला अथवा के आउला होइन, तर त्यसको प्याटर्न थाहा भयो भने तपाईँले मजाले लेख्न सक्नुहुन्छ। त्यो प्याटर्न थाहा पाउनलाई अलिकति केही कुरा तपाईँलाई की पोइन्ट्सहरू थाहा हुनुपर्छ है त। अब अहिले मैले सर भनेर तपाईँहरू बुझ्नुहुन्न, यो कुरा गरेर बुझ्ने कुरा हो है त, भन्ने भन्दा पनि। Write a brief report to your immediate commanding officer regarding 5 marks भनेको छ। अब कमान्डिङ अफिसरलाई चिठी लेख भनेको छ एउटा होइन, त्यसमा रिपोर्ट लेख भनेको छ सामान्य भाषा भन्दाखेरि, चिठी भन्दा पनि। अब यसमा लस अफ एन अफिसियल डकुमेन्टको बारेमा भनेको छ। अब यहाँ तपाईँहरूले मेन कुरा के गर्नु पर्यो भन्दाखेरि इन्क्लुड अथवा समावेश गर्नुपर्ने कुरा के छ भन्दाखेरि जस्तो यहाँ डेट एन्ड टाइम रहेको छ होइन, प्लेस अफ इन्सिडेन्ट रहेको छ, कज अफ लस रहेको छ, एक्सन टेकन रहेको छ, रिक्वेस्ट फर नेसेसरी एक्सन, यो कुरा रहेको छ। अब तपाईँहरूलाई यो अफिसियल जस्तो एउटा रिपोर्ट कमान्डिङ अफिसरलाई लेख्ने तरिका कसरी लेख्ने, कति लेख्दाखेरि कति मार्क्स आउँछ होइन, जस्तो तपाईँहरू 9 10मा लेखेको जस्तो नपुग्न सक्छ यहाँ होइन, अलिकति प्रोफेसनल तरिकाले लेख्नुपर्ने हुन्छ। त्यो लेख्ने प्याटर्न सबै थाहा छैन भने, यदि थाहा छ म इन्टरनेटमा रिसर्च गरेर अथवा म अन्त कतै कुनै पर्सनल सरसँग अथवा अरूसँग सिकेर जान्छु भनेपछि तपाईँलाई हाम्रो साथ चाहिँदैन, तपाईँ आफै गर्न सक्नुहुन्छ। इभन तपाईँलाई भिडियो हेर्न नि पर्दैन, किन लस गर्ने होइन, 10-15 मिनट भिडियोमा आफै गरे पनि भइहाल्यो। तर त्यो पनि सकिँदैन, मलाई पढ्ने एकदम इच्छा छ, केही पनि सकिँदैन, अरूले टक्क रेडी पारिदिएको म पढ्न चाहन्छु, मैले प्याटर्न थाहा हुनु पऱ्यो भन्ने थाहा हुनुहुन्छ भने हाम्रो यो वाट्सएप भाइबर नम्बरमा यसो म्यासेज गर्ने होइन, म्यासेज गरेपछि हाम्रो टिमले तपाईँलाई सहजीकरण गरिदिइहाल्नुहुन्छ है त। मैले भन्नु खोजेको कुरा यति हो। अब तपाईँहरू फेरि खालि अब आफ्नो नम्बर दिएर विज्ञापन गरी भन्नु होला। एनिवे तपाईँहरूलाई अब यस्तो छ नि, सकिन्छ आजभोलि हरेक कुरा इन्टरनेट पाइन्छ, रिसर्च गर्ने अफिसियल रिसर्च है, फेरि त्यो अनअफिसियल पनि पाइन्छ। अब तपाईँहरूले जति हो हाम्रो के भन्छ लोकसेवाको लागि अफिसियल हुनु पऱ्यो है। अब यहाँ भनेको छ चुज the correct answer भनेको छ। अब यसमा यो ग्रामरबाट रहेको छ, she dot dot to school every day भनेको छ। अब यहाँ तपाईँलाई जस्तो यो कुरामा मैले यहाँ यसरी भन्ने खाली ठाउँमा एउटा गो, गोज, गोइङ एउटा भनिदिउँला मैले होइन, त्यो भनेर बुझिन्न क्या। यसमा चाहिँ तपाईँहरूले अब यसको बेसिकबाटै जानुपर्ने हुन्छ हामीले यसको बुझ्नलाई जस्तो होइन। यहाँ जस्तो अब सर र मैले आन्सर मात्रै टिक लगाएर जस्तो जिके जस्तो त्यो होइन क्या, यो इङ्ग्लिस भने चाहिँ है, अलिकति बेसिकबाट डेप्थबाट जानै पर्ने हुन्छ। अब यसमा त मैले भनिदिउँला अरे ल होइन, यसको सही उत्तर त गोज हुन्छ होइन, सी गोज टु स्कुल हुन्छ, किनकि सी आएको बेला हामीले जहिले पनि गोज प्रयोग गर्नुपर्ने हुन्छ होइन। अब यहाँ यसको बेसिक रुलहरू थाहा पाउनलाई अब हामीले त्यो नोटमा सबै रुलहरू त उल्लेख गरेका पनि छौँ, तर तपाईँहरूले यदि त्यो हाम्रो यसको सल्भ समाधानसहितको सल्भ पाउनुभयो भने त्यसमा केही रुलहरू छन्, रुल एन्ड रेगुलेसनहरू जस्ता कुराहरू, त्यो प्याटर्न थाहा हुनु पऱ्यो भने तपाईँले मजाले गर्न सक्नुहुन्छ। They dot dot playing football भन्नु now भनेको छ। They are होइन, यसमा इजिली छ, अब आर लाउनु पऱ्यो। They are किन लगाएको भन्ने कुरा अब तपाईँले जहिले पनि हाम्रो भप्पको अगाडि आर लगाइन्छ होइन, र देखो पछाडि पनि लगाइन्छ। त कहिलेकाहीँ देखो पछाडि लगाइन्छ भन्दैमा फेरि कहिलेकाहीँ भक्टो आइदियो भने त्यसरी नलाउन पनि सकिन्छ होइन। अब त्यसकारण यहाँ केही रुलहरू छन्, त्यो रुलहरू तपाईँहरूले के गर्नुपर्छ, सिक्नुपर्ने हुन्छ। त्यो सिक्नलाई अब हामीले सहजीकरण गर्न सक्छौँ है त। The book dot dot I bought yesterday is interesting भनेको छ 3 नम्बरको। अब यो भनेको चाहिँ के, विच यसको सही उत्तर रहेको छ। अब साथीहरू यस्तो छ, यो टाइम एकदम सर्ट छ, तपाईँहरूले अब अर्को वर्षलाई हो भने त तपाईँले मजाले क्लास लिन सक्नुहुन्छ होइन, हामीसँग पनि क्लास अभाइलेबल छ, नोट्स अभाइलेबल छ, हरेक अभाइलेबल छ। तर अब 4-5 दिन मात्र छ, त्यो छोटो समयमा के गर्ने त भन्दाखेरि कम्तीमा पनि एउटा मोडल सेट प्रपरली सल्भ गर्ने है। त्यो प्रपरली सल्भ गरेको चाहिएको छ भने हामीलाई म्यासेज गर्ने, हामीले त्यो पठाइदिन्छौँ, तपाईँले धेरै कुरा बुझ्नुहुन्छ है त। He is poor dot dot he is honest भनेको छ, he is poor dot dot he is honest भनेको छ। अब यहाँ खाली ठाउँमा के हुन्छ भन्दाखेरि बट हुन्छ है, बट।
अब बट किन भयो, कसरी भयो, यसको कुन रुलको आधारमा भयो भन्ने त यसमा तर्क वितर्क त धेरै छन् नि त। अब यो मैले भिडियोमा यसरी एक साइडमा बट अथवा because अथवा इफ भनेर तपाईँहरू बुझ्नुहुन्न क्या है। लजिकल्ली बुझ्यो भने अब यही प्रश्न आयो भने पो गर्न सकिन्छ त। अब यस्तै नआउन सक्छ नि त, यस्तै प्याटर्नका आउने हुन्, यही नआउन सक्छ नि त ठ्याक्कै। अब यस्तै प्याटर्नका मिलाउनलाई तपाईँहरूले रुल पढ्नु पऱ्यो होइन, त्यो रुलहरू हामीसँग छ, त्यसको लागि तपाईँहरूले हामीसँग जोडिन सक्नुहुनेछ। 5 नम्बर रहेको छ I have lived here dot dot 2000 2020 भनेको छ होइन, 2009 2020 भनौँ न। अब यसको सही उत्तर रहेको छ यो है, since. She is a teacher dot dot make question भनेको छ, मेक अ क्वेसन भनेको छ। सी is a teacher भनेको छ, मेक अ क्वेसन। अब यो मेक अ क्वेसन भन्दाखेरि is she a teacher रहेको छ है, is she a teacher. You are coming tomorrow dot dot tag question भनेको छ। अब यसमा आरन्ट you हुन्छ। He said I am busy, indirect speech. अब इन्डाइरेक्ट स्पिच रहेको छ। He said that he was busy सही उत्तर रहेको छ, correct answer. He is dot dot honest girl, use article रहेको छ। ए सरी, यहाँ एउटा प्यासिभ भोइस छुटेछ होइन। ओपन the door रहेको छ। ओपन the डोरलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि let the door be open. अब यसमा युज आर्टिकलमा सी is dot dot honest भनेको छ, सी is an honest रहेको छ। अब हामीले यसलाई यो प्याटर्नको लागि तपाईँहरूलाई अब यस्तो हुन्छ है, कति साथीहरूले अस्ति जिकेआईको अथवा आइक्यूको इन्सपेक्टरको इक्जाम देखेर ए यति सजिलो पनि सोध्छ भन्नुभएको थियो। साथीहरू इक्जाम बाहिर सजिलो नै हुन्छ है, इक्जाम हलभित्र मात्रै गाह्रो हुने हो। ल ठिक छ, अब कि त तपाईँहरू धेरै तयारी पुगेको छ भने सजिलो पनि लाग्न सक्ला, नत्र भने कम्पिटिसनको इक्जाम हो, अब सोध्ने यस्तै यस्तै हो। तपाईँहरूले अब फेरि होइन गाह्रो सोध्छ, अब यस्तो सामान्य अनेस्टको अगाडि एन लाग्ने त दुनियाँलाई थाहा छ भन्ने जस्तो लाग्ला, तर यस्तै यस्तै हो सोध्ने है। ल ठिक छ। विषय नेपाली पूर्णाङ्क 50 उत्तीर्णाङ्क 20 भनेको छ। अब नेपालीको कुरा गर्दाखेरि यस्तो छ है साथीहरू, तपाईँहरूलाई हामीले अब यहाँ जुन पाठ्यक्रमकै प्याटर्नमा रहेको छ, निम्नमध्ये कुनै एक विषयमा निबन्ध लेख्नुहोस् भनेको छ। त्यसमा 7.5 अङ्कको रहेको छ। अब यहाँ निम्नमध्ये भनेर त्यसरी इक्जाममा अप्सन नदिन सक्छ, बढीमा दुईवटा अप्सन देला होइन इक्जाममा दियो भने, नत्र अब हामीले महत्त्वपूर्ण जस्तो राष्ट्र निर्माणमा युवाको भूमिका, सुशासन र विकास, बढ्दो साइबर अपराध, सामाजिक सञ्जाल, अवसर र चुनौती, अब हामीले चारवटा अप्सन दिएका छौँ। अब तपाईँहरूलाई यस्तो छ है, अब निबन्ध त्यो तपाईँले पहिला जस्तो अब 9, 10मा अथवा प्लस टूमा अथवा ब्याचलरमा लेखे जस्तोले अलिक नपुग्न सक्छ। कम्पिटिसनको इक्जाममा अलिकति उत्कृष्टलाई जुन प्रायोरिटी दिइन्छ अथवा त्यही मान्छे पास हुन्छ है उत्कृष्ट। त्यस कारणले अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि निबन्ध लेख्ने, कसरी लेख्ने, कस्तो खाले प्याटर्न प्रयोग गर्ने होइन, प्याटर्न थाहा पाउनलाई अब हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि यो सबै सल्भ गरेका छौँ। त्यो तपाईँहरूलाई एक दुई दिनमा एकदमै हेल्प हुन्छ। त्यो चाहिन्छ भने तपाईँले म्यासेज गर्ने है, त्यो लिने इच्छा छ भने। वातावरण संरक्षणको आवश्यकता रहेको छ। निम्नमध्ये कुनै एक विषयमा प्रतिवेदन वा निवेदन लेख्नुहोस् भनेको छ। प्रतिवेदन वा निवेदन, अब विद्यालय कार्यालयमा सम्पन्न वृक्षारोपण कार्यक्रमको प्रतिवेदन लेख्नुहोस्। सार्वजनिक स्थानमा बढ्दो फोहोर व्यवस्थापन सम्बन्धी स्थानीय तहलाई निवेदन लेख्नुहोस्। खेलकुद प्रतियोगिता सम्पन्न भएको प्रतिवेदन तयार पार्नुहोस् भनेर चाहिँ यसरी दिएको छ। अब यो बारेमा तपाईँले लेख्न सक्नुहुनेछ। अब त कतिपयलाई निवेदन प्रतिवेदन भनेको के हो, त्यो कसरी लेख्ने त्यो थाहा नहुन पनि सक्छ। अब स्कुलहरूमा, ब्याचलरहरूमा अथवा प्लस टूहरूमा गरेको त होला, तैपनि बिर्सिन सक्छ होइन। त्यसको प्याटर्नहरू तपाईँले के कसरी लेख्ने, कस्तो हरेक कुरा तपाईँहरूलाई यदि त्यो जान्न चाहनुहुन्छ भने चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुनेछ है त। निम्नमध्ये कुनै एक शीर्षकमा पत्र लेख्नुहोस् भनेको छ। विदेशमा रहेका साथीलाई नेपालको वर्तमान अवस्थाबारे पत्र लेख्नुहोस्। परीक्षा उत्तीर्ण गरेको साथीलाई बधाई पत्र लेख्नुहोस् भनेको छ। विज्ञापन लेखन कुरा रहेको छ होइन। कम्प्युटर तालिम केन्द्रको विज्ञापन तयार गर्नुहोस्। रक्तदान कार्यक्रमको विज्ञापन तयार पार्नुहोस् भनेको छ। विज्ञापन तयार पार्न अब त्यो सिक्नु पर्यो होइन, कसरी के। निम्न विषयमध्ये कुनै एकमा टिप्पणी लेख्नुहोस् भनेको छ, 7.5। अब नेपालमा बेरोजगारीको समस्या, भ्रष्टाचार नियन्त्रण, सडक दुर्घटना, महिला सशक्तिकरण, जलवायु परिवर्तन भनेको छ, यो बारेमा रहेको छ टिप्पणी। प्रत्यय उपसर्गको प्रयोग गरी शब्द निर्माण गर्नुहोस् भनेर 2 अङ्क सोधेको छ। अब यहाँ यस्तो दिएको छ है प्रश्नहरू। मैले फेरि पनि भन्नु तपाईँहरूलाई, असै अङ्ग्रेजी र नेपाली सब्जेक्टको लेख्ने तरिकासहितको समाधान चाहिएमा हाम्रो वाट्सएप भाइबर नम्बर 9823150006 9823150006 मा म्यासेज अथवा कल गर्न सक्नुहुनेछ है। सरल वाक्यलाई संयुक्त वा मिश्र वाक्यमा परिवर्तन गर्नुहोस् भनेको छ। यो 2 अङ्कमा सोध्छ। राम विद्यालय गयो, उसले परीक्षा दियो, वर्षा भयो, किसान खुसी भए। समास गर्नुहोस् भनेर 2 अङ्कमा सोधेको छ, यसरी समास छुट्याउनुहोस् भनेर। वाच्य तथा उक्ति परिवर्तन गर्नुहोस् भनेर चाहिँ यसरी सोधेको छ। निम्न वाक्यका पदहरूको वर्गीकरण गर्नुहोस् भनेर यसरी सोधेको छ। असल विद्यार्थी सधैँ मेहनत गर्छ, नाम, सर्वनाम, क्रियापद, विशेषण, निपात है त। निम्न शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर 2 अङ्क सोधेको छ। अनुशासन, जिम्मेवारी, परिश्रम, नेतृत्व। उखान टुक्काको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस् भनेर 2 अङ्क सोधेको छ है। नाच्न नजान्ने आँगन टेढो, एक हातले ताली बज्दैन, ढिलो भए पनि राम्रो भनेको छ। अनुच्छेद संक्षेपीकरण भनेको छ। शिक्षा मानव जीवनको आधार हो। शिक्षाले मानिसलाई सभ्य, अनुशासित र जिम्मेवार बनाउँछ। शिक्षित नागरिकले मात्र देशको विकासमा योगदान दिन सक्छ भनेको छ। निम्न भावको विस्तृतीकरण गर्नु भनेको छ, यो 2 नम्बर। अब 2 नम्बरको प्रश्नलाई फेरि लामो लेख्न आवश्यक छैन साथीहरू, कति लेख्ने, कसरी लेख्दा कति मार्क्स आउँछ त्यो बारे तपाईँहरूलाई यदि जान्न मन छ भने तपाईँहरूले हामीलाई सम्झन सक्नुहुनेछ। परिश्रम सफलता प्राप्तको आधार हो, प्राप्तिको आधार हो। अनुच्छेद पढी बुँदागत टिपट पार्नुहोस् भनेको छ, टिपट तयार पार्नुहोस् भनेको छ। अब यहाँ एउटा दिएको छ हैन, यो बुँदागत। तपाईँहरूलाई बारम्बार सोध्ने र अत्याधिक सम्भावना भएका निबन्धहरू यहाँ तल दिएको छ। यहाँ हेर्नु त, राष्ट्र निर्माणमा युवाको भूमिका, सुशासन, साइबर अपराध, सामाजिक सञ्जाल, महिला सशक्तिकरण, वातावरण संरक्षण, भ्रष्टाचार नियन्त्रण, बेरोजगारी समस्या, शिक्षा र विकास, जलवायु परिवर्तन, नेपालको जलसम्पदा। यहाँ मध्येबाट यो नेपालको जलसम्पदा, जलवायु परिवर्तन, भ्रष्टाचार नियन्त्रण, वातावरण संरक्षण यो धेरैचोटि आइसकेको छ है, फेरि पनि आउन सक्छ। ल, सम्पूर्ण साथीहरूलाई गुड लक छ। फेरि पनि भने यहाँ टक्क तपाईँहरूले फेरि जिकेआइयु 500 प्लस एमसिक्यू के के हुन्छ टक्क तपाईँहरूलाई यसो चाहिन्छ भने म्यासेज गर्नु अब है त। ल ठिक छ, यही नै हो साथीहरू, कस्तो लाग्यो? यसको सम्पूर्ण समाधान लेख्ने तरिकासहितको चाहिन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बरमा 9823150006 मा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, नमस्कार, जय नेपाल।